अहिले यहाँ हामी लोकल र*क्सी कसरी पार्ने भन्ने बारे केही जानकारी दिन गइरहेको छु। यसरी आगो बालिसकेपछि जाँडलाई जुन पानीमा मिसाएर हामी त्यसमा राख्छौँ र यो गैँडा चाहिँ यो सानो घैँडो चाहिँ त्यहाँभित्र राख्छौँ। यो घैँडोमा चाहिँ हामी किन राख्छौँ भन्दाखेरि तलबाट जुन जाँडको जो बाफ बनेर आउँछ त्यो चाहिँ बाट चाहिँ पिसेर त्यहाँ बस्छ।
नेपाली।
हेर्नुहोस्, अब त्यसमा बाफ चाहिँ बाहिर जान नपाओस् भनेर चाहिँ यहाँ हाम्रो एकजना महिला मित्रले चाहिँ त्यसलाई छोप्दै हुन्छ राम्रोसँग, छेउछाउबाट चाहिँ हावा छिर्न नदिने गरी छोप्नुपर्छ, जसको कारणले गर्दा बाफ चाहिँ बाहिर निस्किन पाइँदैन।
जोड गरे होइन। अँ।
यस्तो गर्नाले जब हामीले तलबाट माथिबाट चिसो पानी राखेपछि तलबाट जुन तातो पानी, जुन तातो बाफ आउँछ त्यो तातो बाफ चाहिँ माथि गएर त्यो चिसो बाफ रहेको त्यसमा ठोकिन्छ र तल पानी भएर भित्र झर्छ, जुन हामीले अघि नै घैँटोमा देखाइसकेका थियौँ त्यही घैँटीमा हो। त्यो घैँटोमा झर्नु भनेको त्यही नै एउटा एकदम सफा पानीको थोपाको रूपमा झर्छ, त्यहीलाई नै हामी र*क्सी भन्ने गर्छौँ, जसरी हामी प्रिपेयर गर्छौँ। यो लगभग 12.5 मिनट अथवा 15 मिनट जति लाग्छ यस एक कार्य पुरा हुनलाई। यो कार्य पुरा भइसकेपछि हामी र*क्सी निकाल्छौँ। यसलाई बेला बेलामा पानी फेरिरहनुपर्छ। त्यो पानी तातिसकेपछि फेरि त्यसले तलको बाफ चिसाउँदैन, त्यसैले त्यो पानीलाई फेरिरहनुपर्छ, चिसो पानी हालिरहनुपर्छ। यसो गर्दा तलबाट आएको त्यो बाफ चाहिँ चिसेर तल घैँटोमा झर्छ र हामी घैँटोमा चाहिँ हामीले एकदम सफा र*क्सी चाहिँ जम्मा गर्न सक्छौँ। यसरी जम्मा गरिसकेपछि हामीले त्यसलाई पछि निकाल्छौँ। अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कहीँ पनि हावा छिर्ने ठाउँ छैन। यसरी हामी र*क्सी पार्न सक्छौँ। धन्यवाद।